ल सर, सुरु गरिदिनु, अब बिस्तारै जोइन गर्दै गर्छ।
ल हस् सर। चिसो एकदमै। सम्पूर्ण साथीहरूमा गुड इभिनिङ है त। ह्याप्पी क्रिसमस, हिजो क्रिसमस पनि मनाउनु भयो होला क्रिसमस साथीहरूले। सबैजनामा गुड इभिनिङ। हामी चाहिँ आज 6 बजे क्लास भनेको चाहिँ 6:30 भइसकेको छ, हामी क्लास लाग्छौँ अब। ल सम्पूर्ण साथीहरू, हामी सेफ मदरहुडको भर्खरै इन्ट्री पोइन्टमा थियौँ अगाडि। सेफ मदरहुडमा छौँ है साथीहरू। सेफ मदरहुडमा है त, सेफ मदरहुड प्रोग्राममा छौँ है साथीहरू। सेफ मदरहुड प्रोग्राम। ल सेफ मदरहुड प्रोग्राममा हामीले अस्ति चाहिँ लगभग हामीले एमएमआरको कुराहरू गरेका थियौँ, म्याटर्नल मोर्टालिटी रेसियो, त्यसको कारणहरू जस्तै डाइरेक्ट कारण कजेसहरू जस्तै अब्स्ट्रक्टिभ कजेस र इन्डाइरेक्टको कुराहरू गरेका थियौँ, नन अब्स्ट्रक्टिभ कजेसहरू, त्यसको चाहिँ रेसियोको कुराहरू, अनि मोस्ट कमन कजेस पिपिएच, इक्लाम्सियाको कुराहरू, एबर्सनको कुराहरू, एपिएचको सबै कुराहरू गरेका थियौँ। हामी त्यसमै छौँ है। भर्खर हामी इन्ट्री पोइन्टमै छौँ साथीहरू, हामी सेफ मदरहुडको इन्ट्री पोइन्टमा सुरुमै। अब हामी चाहिँ त्यो एमएमआरमा छौँ है साथीहरू, के अरे एमएमआरमा छौँ, म्याटर्नल मोर्टालिटी रेसियो नै साथीहरू, रेसो के अरे रेसियो जहिले पनि एमएमआर हुन्छ। एमएमआर भनेको कति छ अहिले? 151 है त, 151 पर 1 लाख हुन्छ है त, 1 लाख हुन्छ। यसको चाहिँ नेपाल पपुलेसन एन्ड हाउसिङ सेन्ससको गणना अनुसार है त, Nepal population and housing census है त, Nepal population and housing census हुन्छ, हाउसिङ सेन्सस है त, सेन्सस हुन्छ। स्पेलिङ मिस्टेक भयो जस्तो लाग्यो यो है त साथीहरू। अब हामीले अस्ति यतिसम्म कुरा गरिसकेका थियौँ। अब चाहिँ हाइएस्ट है त, हाइएस्ट कहाँ छ भनेर भन्दाखेरि चाहिँ हाइएस्ट सबैभन्दा बढी हाइएस्ट भनेको चाहिँ लुम्बिनीमा छ है त साथीहरू। हाइएस्ट लुम्बिनी प्रोभिन्समा छ साथीहरू, यो थाहा पाउनु पर्ने हुन्छ है त। लुम्बिनी प्रोभिन्समा छ, कति छ भनेपछि 207 है त, 207 पर 1 लाख हुन्छ है त। 1 लाखजनामा आमाहरूमा चाहिँ 207 जनामा चाहिँ लुम्बिनी प्रदेशमा आमाहरूको डेथ भइरहेको छ। त्यस्तै गरी चाहिँ लोएस्ट हुन्छ है त, सबैभन्दा कम कहाँ छ भनेर हुन्छ, लोएस्ट हुन्छ। लोएस्ट भनेको जस्तै बागमती प्रदेशमा है त, BAGMATI Bagmati province भनेर है भन्छ है त साथीहरू, बागमती प्रोभिन्स भनेर भन्छ। बागमतीमा कति छ भने 98 पर 1 लाख भन्छ है त। 1 लाख जना आमामा चाहिँ 98 जनाको मृत्यु चाहिँ बागमती प्रदेश हुन्छ। सबैभन्दा चाहिँ लोएस्ट एमएमआर भएको के अरे प्रोभिन्स भन्यो भने चाहिँ बागमती प्रदेश हो र हाइएस्ट भन्यो भने चाहिँ लुम्बिनी प्रोभिन्स हो त साथीहरू। यो बुझ्नुपर्ने हुन्छ। अब गण्डकीको कुरा गर्छौँ है त हामी, गण्डकी प्रोभिन्सको कुराहरू गर्छौँ, गण्डकी प्रोभिन्सको कुराहरू गर्छौँ है त। गण्डकी प्रोभिन्समा कति छ भन्दाखेरि चाहिँ 161 छ है त, 161 पर 1 लाख है त। 161 जनाको चाहिँ आमाहरूको डेथ हुन्छ। 1 लाखजना आमा चाहिँ गण्डकी प्रदेशमा आमाहरूको चाहिँ 161 जना डेथ हुन्छ। यो चाहिँ थाहा पाउनुपर्ने हुन्छ है त। सबैभन्दा इम्पोर्टेन्ट चाहिँ यो अहिले चाहिँ हाम्रो यो नेसनली रूपमा चाहिँ 151 पर 1 लाख हुन्छ। नेपाल पपुलेसन एन्ड हाउसिङ सेन्सस हुन्छ 2078को जनगणना अनुसार 151 पर 1 लाख भनेर भन्छ भने हाइएस्ट लुम्बिनी प्रोभिन्स हुन्छ 207 पर 1 लाख हुन्छ। 1 लाखजना आमामा चाहिँ 207 जनाको चाहिँ डेथ भइरहेको हुन्छ भने लोएस्ट भनेको चाहिँ सबैभन्दा कम भनेको बागमती प्रदेशमा छ। बागमती प्रदेशमा 98 पर 1 लाख भनेर भन्छ है त साथीहरू। र गण्डकी प्रदेशको इक्जाम्पल नजिकै छ, गण्डकी प्रदेशमा चाहिँ 161 पर 1 लाख भनेर भन्छ है त। यो भनेको मोस्ट इम्पोर्टेन्ट डाटा हो साथीहरू, टिपेर राख्नुहोस् ल। मबाट डाटा उपलब्ध के अरे यो नोटहरू उपलब्ध हुँदैन, नोट आफै बनाउनु होला है त। यसरी लेखाइदिन्छु, राम्रो सफा ह्यान्डराइटिङ राखेर चाहिँ नोट बनाउनु होला। यसलाई चाहिँ टिपेर राख्नु साथीहरू है त, यसलाई चाहिँ टिपेर राख्नुहोस्। एमएमआरको कजेसहरू सोध्यो भने डाइरेक्ट कजेस र इन्डाइरेक्ट कजेस अर्थात् अब्स्ट्रक्टिभ कजेस र नन अब्स्ट्रक्टिभ कजेस भनेर चाहिँ छुट्याएर लेख्नु होला है त। अब्स्ट्रक्टिभ कजेसमा जस्तै हेमोरेजको कुराहरू, हेमोरेजभित्र पिपिएच र एपिएचको कुराहरू, अर्को इक्लामेसियाको कुराहरू, कुन सालको भन्दा पनि यो एनडिएचएसको है त, एनडिएचको के अरे एनडिएचएस हुन्छ यो नेपाल पपुलेसन एन्ड हाउसिङ सेन्ससको डाटा हो साथीहरू है त, त्यसको डाटा चाहिँ हो।
त्यसरी चाहिँ लेख्नु होला है त रिटर्नमा, अब्स्ट्रक्टिभ र नन अब्स्ट्रक्टिभ भनेर। नन अब्स्ट्रक्टिभ कजेस जस्तै कार्डियोभास्कुलर डिजिजहरू, रेस्पिरेटरी डिजिजको कुराहरू, कोभिड-19को कुराहरू आउँछ, सेप्सिसको कुराहरू आउँछ है त। कोशी प्रदेशको भन्दा पनि अब तपाईँहरू यसको यो डाटा आउँछ साथीहरू, सबै आउँछ है त। मैले त यो नेसनलीहरूमा पढाएको, यो हाइएस्ट र लोएस्ट पनि अब लेखाउनु पर्ने भनेर लेखाएको। यो गण्डकी चाहिँ इक्जाम नजिकै छ, त्यही भएर लेखाएको। तपाईँहरूलाई चाहिँ हाम्रो ओमसाई कोचिङ सेन्टरको एउटा सरले, हाम्रो सरले पिडिएफ नै बनाउनु भएको छ, आत्तिनु पर्दैन, सबै आउँछ। एफसिएचबीको कुराहरू, इन्स्टिट्युसनल डेलिभरीको कुराहरू, एसबी डेलिभरीको कुराहरू, एमएमआरको कुराहरू, नियोनेटल मोर्टालिटी, त्यसमा चाहिँ स्टन्टिङको कुराहरू, वेस्टिङ, आइएमआर, एनएमआर सबै छ। जस्तै तपाईँको कोशी प्रदेश, गण्डकी प्रदेश, हरेक प्रदेशको चाहिँ त्यहाँको डाटाहरू, एफसिएचबीको सङ्ख्याहरू सबै छ। त्यसको लागि आत्तिनु पर्दैन है त। त्यो स्लाइड तपाईँहरूले पाउनुहुन्छ। ल, तपाईँहरूले यहाँसम्म सारिसकेमा अगाडि बढ्छ है त साथीहरू। के छ, यहाँसम्म सारेको भए म अगाडि बढ्छु है त। ल, सबैले सारिसक्नु भएको हो? कमेन्ट गर्नुहोस्। MMR maternal mortality ratio 151 per lakh, Nepal population and housing census भन्छ है त। 2081 एडी है त, 2081 एडी भनेर भन्छ है त्यसरी। ल, 2081 एडीले भन्छ Nepal population and housing census 2081 भन्छ। हाइएस्ट केस भनेको 207 लुम्बिनीमा छ, लोएस्ट केस भनेको चाहिँ 98 छ बागमती प्रदेश, र रिसेन्टली गण्डकीको भनेको चाहिँ 161 पर 1 लाख छ है त। ल, म अगाडि जान्छु ल साथीहरू, अगाडि बढ्छु है त। म चाहिँ अगाडि बढ्छु है त।
यो डेट कति लेख्नु भएको सर? 2000
कुन भन्नुभएको? यो 2021 हो त, 2078। नेपालमा तपाईँले जिकेमा पढ्नुपर्ने हुन्छ है त। नेपालमा प्रत्येक 10-10 वर्षमा चाहिँ जनगणना हुन्छ। नेपालको जनगणना पढ्नु भएको होला, 0.92% वृद्धि दर, त्यसमा ऋणात्मकको कुराहरू, धनात्मक कुराहरू, अस्थिर जिल्लाहरू सबै पढ्नुपर्ने हुन्छ। यो भनेको 2078को डाटा है त, 2081 एडीको सेन्सस, नेपाली जनगणना सेन्ससको डाटा है त। अब हामी एमएमआरको कुराहरू हामीले डाइरेक्टली इन्डाइरेक्ट गऱ्यौँ, त्यो चाहिँ हाम्रो एउटा लेख्ने बेसमा राम्रो छ, रिटर्नमा त्यसरी नै लेख्ने हो। अर्को छ अब त्योभन्दा अलिकति रिलेटेड कुराहरू, 3Dको कुरा है त। आमाको मृत्यु हुनका कारण भनेर लेख्नु नेपालीबाट है त। आमाको मृत्यु हुनका कारणहरू है त, हुनका कारणहरू हुनु, जसलाई चाहिँ के भन्छ, 3D भनेर लेख्नुहोस् ल साथीहरू। ल, 3D भनेर लेख्नुहोस्, तिनवटा डी भनेर भन्छ, 3D भनेर लेख्नुहोस्। जस्तै एक नम्बरमा के हुन्छ थाहा छ? डिले इन सिकिङ केयर है त, DELAY, delay in seeking care, delay in seeking care, delay in seeking care है त, डिले इन सिकिङ केयर हो। अर्को भनेको डिले इन रिचिङ केयर है त, delay in reaching care, delay in seeking care, delay in reaching care, र अर्को भनेको डिले इन रिसिभिङ केयर है त, delay in receiving care, delay in receiving care है त। यो थाहा पाउनु पर्ने हुन्छ है त। आमाको हामीले त्यो डाटा अनुसार अगाडिको रिटर्न बेसमा, तर यो पनि रिटर्न बेसमा लेख्दा एकदम बेस्ट हुन्छ। कारणहरू लेख्ने, जस्तै अगाडिको जस्तै कजेज अफ एमएमआर भनेर लोकसेवाको रिटर्नमा सोध्यो भने तपाईँहरूले त्यस्तो खण्डमा चाहिँ जस्तै एक नम्बरमा अब्स्ट्रक्टिभ र अर्को नम्बरमा चाहिँ नन अब्स्ट्रक्टिभ लेख्ने, टक्क डिफ्रेन्ट बिट्विन दुइटा लेखिदिने, अब्स्ट्रक्टिभभित्र त्यसको, नन अब्स्ट्रक्टिभभित्र मैले अगाडि पनि त्यो कुराहरू लेख्ने। र अर्को भनेको अदर कजेज भनेर चाहिँ तपाईँले यो कुराहरू थप्न सक्नुहुन्छ है त। तपाईँहरूले अदर कजेज भनेर चाहिँ यो तिनवटा लेख्नुभयो भने एकदम बेस्ट है त। सुनमा सुगन्ध हुन्छ नि, त्यस्तै हुन्छ साथीहरू, यो चाहिँ नछुटाउनु भयो है त।
अदर कजेस भनेको भने डिले इन सिकिङ केयर भनेको चाहिँ निर्णय गर्नमा ढिलाइ है त। कुनै पनि आमा चाहिँ प्रेग्नेन्ट छ, डेलिभरी हुने कन्डिसन आएको छ, तर कहाँ लग्ने, कसरी लग्ने भनेर चाहिँ घर परिवार फ्यामिलीबाट चाहिँ निर्णय गर्नमा ढिलाइ भन्छ है त, डिले इन सिकिङ केयर भनेको। अर्को डिले इन रिचिङ केयर भनेको चाहिँ मान्छेले घरबाट निर्णय गर्यो तर चाहिँ स्वास्थ्य संस्था पुग्नमा ढिलाइको कुरा आउँछ है त। जस्तै एम्बुलेन्सको कुराहरू, स्ट्रेचरको अभाव हुनु, जस्तै एम्बुलेन्स भएर पनि रोड सडक सञ्जाल राम्रोसँग यातायात पहुँचमा नपुग्नु, स्ट्रेचर नहुनु, डोको काटेर बोक्नु, एकदम के अरे विकट ठाउँतिर, त्यस्तो त्यस्तो कुराले गर्दाखेरि कुनै विकट जिल्लाहरूमा के हुन्छ भने डेलिभरी हुने ठाउँदेखि चाहिँ जस्तै स्वास्थ्य संस्था पुग्न नै लाग्छ समथिङ 1.5-2 दिनसम्म लाग्नुपर्ने हुन्छ। त्यस्तो कन्डिसनमा डोको काटेर लग्नुपर्ने हुन्छ। अब जस्तै अलि सुगम ठाउँ भए पनि, जस्तै रोड छ, रोड भएर पनि एम्बुलेन्स छैन, एम्बुलेन्स भएर पनि कहीँ एम्बुलेन्स पस्ने त्यस्तो हुन्छ। त्यो भनेको के हो भने घर परिवारबाट निर्णय गर्यो तर पनि चाहिँ स्वास्थ्य संस्थामा पुग्नमा चाहिँ ढिलाइ भन्छ है त। डिले भनेको ढिलाइ हो, डिले इन रिचिङ केयर। अर्को भन्छ डिले इन रिसिभिङ केयरको कुराहरू आउँछ है त। डिले इन रिसिभिङ केयर भनेको चाहिँ जस्तै घरबाट निर्णय पनि गर्यो, स्वास्थ्य संस्था पनि राम्रोसँग पर्यो, तर चाहिँ स्वास्थ्य संस्थामा पुग्दा पनि चाहिँ टाइममा चाहिँ उसले चाहिँ सेवा सुविधा नलग्नु, डेलिभरी नहुनु भन्छ नि। जस्तै कुनै पनि स्वास्थ्य संस्थामा पुग्दाखेरि तपाईँले कति कुरा याद गर्नुभएको छ, जस्तै वीर हस्पिटलको कुराहरू टिचिङतिरै पुग्नुपर्ने हो भने मान्छेले कति दुःख भोग्नु परेको हुन्छ, पुगेको हुन्छ तर चाहिँ जस्तै टिकट काट्न लाइन कुर्नुपर्ने हुन्छ। त्यस्तो कन्डिसनमा चाहिँ रिसिभिङ केयरको कुरा आउँछ। स्वास्थ्य संस्थामा पुगेर पनि टाइममा सेवा सुविधा नलिँदाखेरि पनि आमाको मृत्यु हुन्छ भन्छ है त। ल, यो तिनवटा कारण थाहा पाउनुपर्ने हुन्छ। एउटा डिले इन सिकिङ केयर, निर्णय घरको परिवारले निर्णय गर्नको कारणले गर्दाखेरि, अर्को भनेको चाहिँ स्वास्थ्य संस्था पुग्नमा ढिलाइको कारणले, अर्को भनेको चाहिँ स्वास्थ्य संस्थामा पुगेर पनि चाहिँ सेवा सुविधा लिन नसकेर चाहिँ है त। यो तिनवटा कुराहरू चाहिँ तपाईँहरूले थाहा पाउनुपर्ने हुन्छ साथीहरू। ल, यो कुराहरू तपाईँले चाहिँ रिटर्नमा त्यसरी लेख्नु होला है त। Obstructive, non obstructive causes, other causes चाहिँ यो तिनवटा बुँदा चाहिँ थपिदिनु पर्ने हुन्छ तपाईँले। त्यो चाहिँ बेस्ट हो है त साथीहरू। ल, यो कुराहरू थाहा पाउनुपर्ने हुन्छ। ल, यहाँसम्म तपाईँले सारिसक्नु भएको छ भने म अगाडि बढ्छु है त।
भयो सर।
ल, सबैजनाको भएको भए म अगाडि बढ्छु है त साथीहरू।
भयो सर, भयो।
एकछिन सर भन्नुभएको छ जितेन्द्र यादवजीले, एकछिन है, 20-30 सेकेन्ड कुर्दिनु साथीहरू। ल, म चाहिँ अगाडि बढ्छु। ल, मैले यसलाई मेटाइदिएँ। तिनवटा बुँदा लेख्नुलाई धेरै टाइम पनि लाग्दैन। ल साथीहरू, कस्तो लागिरहेको छ क्लास? तपाईँलाई बुझिरहेको छ होइन? नबुझेको भए चाहिँ तपाईँले भन्न सक्नुहुन्छ है त। बुझ्नु चाहिँ पर्छ है त, बुझ्नु चाहिँ पर्ने हुन्छ। अर्को भन्दा थ्री स्ट्राटेजीको कुरा आउँछ है त। यसमै चाहिँ थ्री डी कारण छ, जसो यससँग रिलेटेड थ्री स्ट्राटेजीको कुरा आउँछ। STRATEGY हुन्छ, तिनवटा रणनीति भनेर भन्छ है त। यो तिनवटा स्ट्राटेजी भनेको चाहिँ एमएमआरलाई कसरी कम गर्ने भनेर भन्छ है त। एमएमआरलाई कसरी कम गर्न सकिन्छ, एमएमआरलाई कसरी कम गर्ने भनेर भन्छ है त। एमएमआरलाई कसरी कम गर्ने भनेर भन्छ। तिनवटा स्ट्राटेजी हुन्छ, STRATEGY है त, GY भन्छ है त, रणनीति, STRATEGY रणनीति भनेर भन्छ है त। एक नम्बर रणनीति नम्बर 1 ले के भन्छ भने बर्थ प्रिपेयर्डनेसको कुराहरू गर्छ है त। त्यो अनम्युट साथीहरू, त्यो अनम्युट गर्नुहोस् ल।
Birth preparedness and complication रेडिनेसको कुराहरू आउँछ। Birth preparedness and complication readiness है त, कम्प्लिकेसन रेडिनेसको कुराहरू आउँछ। जस अन्तर्गत के पर्छ भन्दाखेरि चाहिँ यो भित्र पर्ने भनेको 3M पर्छ है त, 3M पर्छ। 3M भनेको एक नम्बरमा मेन है त, जनशक्ति चाहिन्छ। अर्को भनेको मेटेरियलको कुराहरू आउँछ, अर्को भनेको मेटेरियलको कुराहरू आउँछ भने अर्को भनेको चाहिँ मनी है त, पैसाको कुरा आउँछ साथीहरू। यो कुरा थाहा पाउनुपर्ने हुन्छ है त। अर्को भन्छ 2 नम्बरमा के भन्छ भने आमा सुरक्षा कार्यक्रम, आमा सुरक्षा कार्यक्रम भनेर भन्छ है त, आमा सुरक्षा कार्यक्रम भनेर भन्छ। र अर्कोले के भन्छ भने 24 आवर हुन्छ है त, 24 घन्टा 24 hour expansion of EXPANSION है त, एक्सपान्सन अफ अब्सट्याक्टिक सर्भिसको कुराहरू आउँछ, OBSTETRIC है त, अब्सट्याक्टिक सर्भिस है त। ल यो कुराहरू चाहिँ तिनवटा जुन 3D को कारणले गर्दा आमाको डेथ भइरहेको थियो त्यसलाई चाहिँ न्यूनीकरण गर्न अथवा कन्ट्रोल गर्नको लागि चाहिँ तिनवटा स्ट्राटेजीको कुराहरू आउँछ। तिनवटा स्ट्राटेजीमा चाहिँ जस्तै तिनवटा रणनीतिले के भन्छ भने एक नम्बरमा बर्थ प्रिपेयर्डनेस एन्ड कम्प्लिकेसन रेडिनेसको कुराहरू गर्छ है त। जस्तै 3M चाहिन्छ, त्यसमा 3M भनेको एउटा म्यान मान्छे जनशक्ति चाहिन्छ, मेटेरियल भनेको जस्तै स्ट्रेचरको कुराहरू आउँछ, एम्बुलेन्सको कुराहरू आउनुभयो, अर्को चाहिँ पैसा पनि चाहिन्छ सँगसँगै, अर्को आमा सुरक्षा कार्यक्रमको कुराहरू आउँछ है त। आमा सुरक्षा कार्यक्रम पनि सँगसँगै हुनु पर्यो। र अर्को के भन्छ भने 24 hour expansion of obstetric service हुन्छ है त। अब्सटेट्रिक सर्भिसको लागि चाहिँ 24 आवर 24 घन्टा चाहिँ बच्चाहरूको लागि सेवा सुविधा पनि सँगसँगै राख्ने भनेर भन्छ। कुनै पनि आमाको जस्तै एलएमपीको कुराहरू, एलएमपीबाट हामी इडिडी निकाल्छौँ, एक्सपेक्टेड डेट अफ डेलिभरी, यो हामी गाइनीमा पढ्छौँ। इडिडी भन्दाखेरि चाहिँ डेट चाहिँ तोकेको हुन्छ, त्यो डेट हुन लाग्यो, अब डेलिभरी हुने टाइम आउन लाग्यो भन्नुभन्दा 2-4 दिन अगाडि चाहिँ यस्तो यस्तो कुराहरू चाहिँ प्रिपेयर्डनेसको कुराहरू र कम्प्लिकेसन हुनसक्छ, त्यो कम्प्लिकेसनलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर चाहिँ हामी रेडी हुनुपर्ने हुन्छ। जस अन्तर्गत चाहिँ हामीले 3M भनेर चाहिँ मेन, मेटेरियल र मोनी हामीले जुटाउनु पर्ने हुन्छ। अर्को भनेको चाहिँ पूर्व तयारी भन्छ है त पहिला, अर्को आमा सुरक्षा कार्यक्रम र अर्को भनेको 24 hour expansion of obstetric service है त। ल यो कुराहरू चाहिँ तिनवटा कुरालाई अवलम्बन गर्यो भने चाहिँ एमएमआरलाई कम गर्न सकिन्छ है त। तिनवटा स्ट्राटेजी हुन्छ, रणनीति, त्यो कुराहरू 3Dलाई कम गर्न सकिन्छ भनेर चाहिँ यस्तो कुराहरू कहिलेकाहीँ यसो न सोधिन सक्छ तपाईँहरूलाई। कस्तो प्रश्न भने कुनै पनि एमएमआर भयो, एमएमआर नेपालमा यस्तो यस्तो कारणहरू के के हुनसक्छ र त्यसलाई कन्ट्रोल गर्न के के समाधानको उपायहरू अपनाउन सकिन्छ भनेर चाहिँ आउन सक्छ प्रश्न। सिएमए एचएहरूलाई आउन सक्छ, नर्सिङहरू सबैलाई आउन सक्छ है त। एमएमआर हुनका कारण के के हुन्, कहिले एमएमआरका चुनौतीहरू के के हुन सक्छन् र त्यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ भनेर सोध्यो भने टक्क बाना माथि कजेस लेख्ने अनि कन्ट्रोल भन्न लेख्दा जस्तै त्यसलाई चाहिँ कम गर्न कसरी कम गर्न सकिन्छ भने भन्दा जस्तै कन्ट्रोलको समाधानमा चाहिँ तपाईँले चाहिँ यो बुँदाहरू चाहिँ लेख्न सक्नुहुन्छ है त। यो लेख्यो भने एकदम बेस्ट हुन्छ। यो भनेको दैनिक व्यवहारिक जीवनमा लागु हुने कुरा पनि है त। आमा डेलिभरी हुन लाग्छ, उसको लागि चाहिँ बर्थ प्रिपेयर्डनेसको कुराहरू सबै सामानहरू जुटाउने, उक्त आमा सम्बन्धी सुरक्षा कार्यक्रम पनि अवलम्बन गर्ने र सँगसँगै बच्चा डेलिभरी भयो भने चाहिँ अब्सट्याक्टिक सर्भिसको लागि चाहिँ 24 आवर एक्सपान्सन गर्ने हुन्छ है त स्वास्थ्य संस्थाहरूलाई भनेको। त्यही भएर नेपालमा 1 वटा 1 बर्थिङ सेन्टर भन्ने आएको छ है त साथीहरू, त्यत्तिकै आएको होइन। ल तपाईँले के यहाँसम्म सारिसक्नु भएको भए चाहिँ कमेन्ट गर्नुहोस् है त।
सर लास्टको फेरि एकछिन भनिदिनु न।
24 hour expansion of obstetric service हुन्छ है त। कुनै पनि बच्चालाई चाहिँ 24 घन्टा चाहिँ सेवा सुविधा उपलब्ध गराउने भनेर भन्छ है त। साथीले ब्ल्याक मार्कर भन्नुभएको छ है त। ब्ल्याक मार्कर छैन साथी, मात्रै छ मसँग है त। म माथि पसल जान पाएको छैन, पालिका गएँ भने चाहिँ लिएर आउँछु। पालिका भन्दा नि काठमाडौँ जान्छु 2-4 दिनमा, लिएर आउँछु 15 गते गएँ भने। इन्क सकिएको छ यो अगाडिकोमा है त। बुझिरहेको छ त? के बुझिरहेको छैन साथीहरू कमेन्ट गर्नु त। ग्रिन मार्कर नबुझेको हो र? डन भनेर भन्नुभएको नि सुषमाले, बुझिरहेको छ अरे, मजाले बुझिन्छ भन्नु।
एकदम सर, एकदम क्लियर देखिरहेको छ, त्यसमा केही प्रब्लम छैन सर।
ए ल ल, ओके ओके ओके, ल देखिरहेछ।
ओके जितेन्द्र यादवजी, ओके नितु चौधरी, ओके। ल, तपाईँले सारिसक्नु भएको?
भयो सर, भयो।
ल, अब चाहिँ अगाडि बढौँ है त। अब चाहिँ रिटर्न र एमसिक्यूको लागि चाहिँ ओपन प्रश्न है त साथीहरू, रिटर्नमा पनि आउँछ। मैले पहिलोपल्ट बागमती प्रदेशमा 5 वटा एचएफ इक्जाम दिन गएको बेला छोडेर आएको प्रश्न है त साथीहरू। मैले कतिसम्म मेरो मेहनत कतिसम्म रहेछ र मैले कतिसम्म चाहिँ लोकसेवा हेल्थ एक्जाम गरेर रहेछ भन्ने कुरा मैले त्यहाँबाट अनुमान गरेको थिएँ। यस्तो सजिलो प्रश्न, त्यो पनि 10 मार्क्समा आएको, मैले छोडेर आएको थिएँ है त। प्रायः यस्तो कुराहरू छोडेर आएको थिएँ मैले। Six pillar of safe motherhood, six pillar of safe motherhood है त, सेफ मदरहुड है त, six pillar of safe motherhood भनेर त मैले यही प्रश्न चाहिँ 3वटा कि 4वटा बुँदा लेखेर डिस्क्रिप्सन गरेको थिएँ, तर मलाई चाहिँ पुरै बुँदा आएको थिएन। यो चाहिँ ओपन प्रश्न है त, जहिले पनि इक्जाममा एमसिक्यूमा सोधिरहेको हुन्छ, रिटर्नमा सोधिरहेको हुन्छ है त। जस्तै 1 नम्बरमा के भन्छ भने फ्यामिली प्लानिङको कुराहरू आउँछ है त। फ्यामिली प्लानिङ 1 नम्बरमा के भन्छ? फ्यामिली प्लानिङ आउँछ। अर्को 2 नम्बरमा के भन्छ भने एन्टिनेटल केयर है त। एन्टिनेटल केयर कुन वर्डले चाहिँ तपाईँहरूलाई यहाँ एमसिक्यूमा कन्फ्युज गराउँछ र यो प्रश्नबाट बुझिन्छ भन्ने कुरा म त्यो पनि तपाईँहरूलाई चाहिँ क्लियर बनाइदिन्छु। अर्को भन्छ पोस्ट नेटल केयर। अर्को के भन्छ? पोस्ट नेटल केयर है त। अर्को पोस्ट नेटल केयरको कुराहरू आउँछ, एन्टिनेटल केयर। अर्को भन्छ 4 नम्बर इन्ट्रानेटल केयर है त। इन्ट्रानेटल केयर। इन्ट्रानेटल केयर भनेको के हो? जसलाई के भन्छ अब्सटेट्रिक केयर पनि भन्छ है त, OBSTETRIC है त, अब्सटेट्रिक केयर पनि भन्छ है त्यसलाई। अनि अर्को 5 नम्बर के भन्छ भने post abortion care, post abortion care भनेर भन्छ है त, पोस्ट एबोर्सन केयर भन्छ। अर्को 6 नम्बर के भन्छ भने एचआइभी एड्सको कुराहरू आउँछ, HIV AIDS and STI है त, एन्ड एसटिआई कन्ट्रोलको कुराहरू गर्छ है त साथीहरू। ल, CONTROL control. ल, यो भनेको एकदम इम्पोर्टेन्ट प्रश्न है त साथीहरू, एकदम तपाईँको टिप अफ टङ हुनुपर्छ यो भनेको। जस्तै 6 पिलर अफ सेफ मदरहुड भन्यो भने चाहिँ 1 नम्बरमा जस्तै नम्बर तपाईँले तल माथि पार्दाखेरि पनि खासै फरक पर्दैन। यहाँ चाहिँ कस्तो छ भने चाहिँ तलदेखि माथिसम्म भने है त, सबभन्दा पहिला मान्छेले विवाह गरेको हुँदैन, सुरुमा विवाह गर्छ, विवाह गरिसकेपछि उसले के गर्छ, विवाह गरिसकेपछि उसले चाहिँ के गर्छ भने फ्यामिली प्लानिङको कुराहरू हुन्छ। जस्तै फ्यामिली प्लानिङ गर्दाखेरि के के गर्छ भने उसले जस्तै आइरन एन्ड फोलिक एसिडको कुराहरू, जस्तै खुवाउने कुराहरू, फर्स्ट बर्थको चाहिँ प्लानिङको कुराहरू, दुई परिवार अथवा चाहिँ बुढाबुढीमा सहमत हुने यस्तो कुराहरू चाहिँ फ्यामिली प्लानसँग आउँछ है त। अब जस्तै प्रेग्नेन्ट भयो भने चाहिँ मान्छेले के गर्छ भने चाहिँ एन्टिनेटल केयरको कुराहरू आउँछ है त, एएनसी भिजिटको कुराहरू आउँछ 8 पटक। जस्तै एएनसी भिजिट गर्दाखेरि मान्छेले के के फाइदा हुन्छ भन्ने कुराहरू अहिले 8 पटक गर्छ, 12, 16, 20देखि 24, 28, 32, 34, 36देखि 38 र 40 पटक गर्छ। त्यसको पनि प्रत्येक पटकको चाहिँ प्रत्येक कुन कुन के के कुराहरूमा गर्ने भन्ने कुरा चाहिँ डिटेलली पढ्नुपर्ने हुन्छ एन्टिनेटलको कुराहरू। अर्को भनेको चाहिँ इन्ट्रानेटल आउँछ है त, म तलमाथि लेख्दैछु। इन्ट्रानेटल अथवा ओब्स्टेट्रिक केयर भन्छ। इन्ट्रानेटल भनेको चाहिँ डेलिभरी भइरहेको टाइममा हुन्छ है त। ओब्स्टेट्रिक भनेको चाहिँ जस्तै बच्चा जन्मिरहेको टाइममा त्यही वरपरको टाइमलाई चाहिँ इन्ट्रानेटल भन्छ। अर्को भनेको पोस्ट नेटलको कुराहरू आउँछ। पोस्ट नेटल भनेको चाहिँ बच्चा जन्मिसकेदेखि पछाडिको कुराहरू, भिजिटको कुराहरू हुन्छ। अनि भन्छ पोस्ट एबोर्सन केयर है त। पोस्ट एबोर्सन भन्यो भने चाहिँ एबोर्सन भइसकेदेखि पछाडि जस्तै एबोर्सनबाट चाहिँ कसरी सङ्क्रमण हुने कुराहरूबाट बच्ने र एबोर्सन भइसक्यो भने अर्को चाहिँ बच्चाको प्लानिङ कहिले गर्ने, यस्तो यस्तो कुराहरू गर्छ भने अर्को चाहिँ भर्टिकल ट्रान्समिसनको कुराहरू आउँछ साथीहरू। यसमा तपाईँलाई थाहा छ कि छैन? जस्तै मोड अफ ट्रान्समिसनमा जस्तै डाइरेक्ट र इन्डाइरेक्टको कुराहरू, डाइरेक्टमा चाहिँ भर्टिकल ट्रान्समिसन आउँछ। टर्च सिन्ड्रोम भन्ने तपाईँ सुन्नुभएको छ कि छैन? टर्च, TORCH हुन्छ, टोक्सोप्लाज्मोसिस, यस्तो कुराहरू छ नि, एचआइभी एड्सको कुराहरू। यसलाई चाहिँ कसरी चाहिँ आमाबाट बच्चाहरूलाई कन्ट्रोल गर्ने भन्ने कुराहरू चाहिँ 6 पिलर अफ सेफ मदरहुडले राख्छ है त। यस्तो कुराहरू चाहिँ थाहा पाउनुपर्ने हुन्छ। भर्टिकल ट्रान्समिसन भनेर भन्छ यो मोड अफ ट्रान्समिसनको डाइरेक्टमा पर्छ। तपाईँले मोड अफ ट्रान्समिसन पनि पढ्नुपर्ने हुन्छ रिटर्नमा है त। हाम्रो इपिडेमियोलोजीतिर 6 पिलर अफ सेफ मदरहुडमा चाहिँ यी यी कुराहरू चाहिँ ख्याल गर्नुपर्ने हुन्छ है त।
Antenatal, postnatal, intranatal, post abortion care र एचआइभी एड्स एन्ड एसटिआईलाई चाहिँ कन्ट्रोल गर्ने है त। यो कुराहरू चाहिँ तपाईँहरूले थाहा पाउनुपर्ने हुन्छ है त। ल साथीहरू, मैले एउटा प्रश्न सोधेँ तपाईँहरूलाई, केटाहरूले फोलिक एसिड खान मिल्छ कि मिल्दैन?
मिल्छ नि सर, आइरनको कमी भएपछि त मिल्छ।
मिल्छ, मिल्छ सर।
फोलिक एसिड
मिल्छ हो।
हाम्रो देशमा त्यो एभाइलेबल छैन नि त।
ल, केटाहरूलाई किन खुवाउँछ त फोलिक एसिड? कसले दिन्छ यसको एन्सर? किन खुवाउँछ केटा?
किनभने बर्थ डिफेक्ट नहोस्।
बर्थ डिफेक्ट नहोस् भनेर त हो, तर किन, कसरी बर्थ डिफेक्ट नहुन सक्छ?
हेल्दी स्पर्मेटोजोआ उत्पादन गर्न।
गुड, भेरी गुड है त, एकदम एकदम भेरी गुड है त। स्पर्माटोजेनेसिस भन्छ नि, 64 दिन कति हुन्छ? 64 दिनमा चाहिँ स्पर्माटोजेनेसिस भन्छ। स्पर्म बन्नलाई 64 दिन लाग्छ। तर चाहिँ कन्सेप्सन हुन्छ, जस्तै फिमेल र मेल अथवा हस्बेन्ड र बुढाहरूमा चाहिँ जस्तै बच्चा कन्सेप्सन गर्ने प्लान भन्दाखेरि चाहिँ एक महिना अगाडिदेखि चाहिँ खुवाउने भन्छ है त। एक महिना अगाडि खुवायो भने चाहिँ के भन्छ भने म्याचुरेसन अफ स्पर्म भन्छ कि स्पर्मलाई चाहिँ अलिक म्याचुरेसन गरायो भने चाहिँ बच्चा राम्रो हुन्छ नि त। जस्तै स्पाइना बाइफिडाहरू सुन्नु भएको छ होला, बर्थ डिफेक्टको कुराहरू छ नि, त्यस्तो नहोस्, बच्चा एकदम हेल्दी होस् भनेर चाहिँ स्पर्मलाई नै म्याचुरेसन गराउनुको लागि चाहिँ फोलिक एसिड खुवाउँछ है त। बिफोर 3 मन्थ पनि भन्छ, कतै 1 मन्थ पनि भन्छ है त, खुवाउँछ। 64 दिन हो स्पर्मेटोजेनेसिस भन्न, अब बन्न त बनिरहेको हुन्छ, तर पनि चाहिँ फोलिक एसिड खायो भने चाहिँ अलि भनौँ न म्याचुरेसन गराउँछ भनेर चाहिँ यस्तो कुराहरू चाहिँ हुन्छ है त। अब तपाईँले जस्तै यो 6 पिलर अफ सेफ मदरहुड भनेर यसरी पढ्न जानुभयो, तर चाहिँ कहिलेकाहीँ अप्सनमा के आइदिन्छ भने होइन, अप्सनमा चाहिँ यस्तो आइदिन्छ कि पेरिनेटल केयर भनेर आउँछ कि कहिलेकाहीँ यस्तो आइदिन्छ क्या। यो पर्छ कि नै त्यो सिक्स के अरे सिक्स पिलरमा पर्छ कि नै साथीहरू पेरिनेटल केयर? कतै पेरी पनि हुन्छ, कतै पिआरई प्री पनि भन्छ है त।
पर्यो सर।
कसरी पर्यो ल भन्नुहोस्।
के अरे पेरिनेटल भनेको गर्भ रहेको 28 हप्तादेखि बच्चा जन्मेको 7 दिनसम्मको अवधिलाई पेरिनेटल भनिन्छ। त्यही भएर अनि पर्यो नि सर यो उसमा एन्टिनेटल र अनि इन्ट्रानेटल अनि पोस्टनेटलमा पनि पर्यो कि सर।
अनि तल 6 पिलर अफ सेफ मदरहुडमा त आएन त यो त।
आउनु त आएन, तर
यस्तो
यो तिनटा एउटै भयो कि सर, एन्टिनेटल, पोस्टनेटल, इन्ट्रानेटल, पोस्टनेटल को नि अब 42 दिनसम्म भयो नि, यो 7 दिनसम्मको नि त पोस्टनेटलमा पर्यो मेरो विचारमा।
यो पेरिनेटललाई चाहिँ इन्ट्रानेटलले कभरेज गर्छ है त। इन्ट्रानेटल छ नि, यसले चाहिँ कभरेज गर्छ, तर चाहिँ यो पनि कतै चाहिँ पर्छ भन्छ, कतै पर्दैन भनेर भन्छ यसको चाहिँ। तर चाहिँ कहिलेकाहीँ यस्तो प्रश्नमा यो सबै आएर यो पनि आउन सक्छ, यसलाई पनि राख्छ राम्रो, तर चाहिँ यो है त अप्सनमा यो आयो भने चाहिँ यो पर्दैन है त। पेरिनेटललाई चाहिँ इन्ट्रानेटलले कभर गर्छ। इन्ट्रानेटल नभएको खण्डमा चाहिँ, इन्ट्रानेटल नभएको खण्डमा पेरिनेटल पनि हुन्छ, तर चाहिँ यो नभएको खण्डमा त्यो हुन्छ, त्यो नभएको खण्डमा यो हुन्छ, तर चाहिँ पेरिनेटल भन्ने हुँदैन है त। एकदम झुक्क्याउँछ यो शब्द। यो चाहिँ जहिले पनि यो भनेको कहिल्यै पनि सेफ मदर रूपमा पर्दैन है त। सिक्स पिलरमा प्रिनेटल केयर भन्छ, यो चाहिँ पर्दैन है त। प्रिनेटल केयर ठ्याक्क आउँछ भन्दा एन्टिनेटल, पोस्टनेटल, इन्ट्रानेटल, प्रिनेटल भनेर सबै नेटल नेटल आउँछ। एन्टी पनि छ, प्री पनि छ, पोस्ट पनि छ, इन्ट्रा पनि छ। लास्टमा के हो के हो जस्तो लाग्छ है त। यो प्रिनेटल भन्ने शब्द आयो भने यो चाहिँ पर्दैन है त, रङ एन्सर हो। 6 पिलर अफ सेफ मदरहुडमा प्रिनेटल केयर पर्दैन, यो कुरा थाहा पाउनु पर्ने हुन्छ। यहाँ हल्ला गरेर आएको कसले? यो तामाङ, माया तामाङको हो। साइड टक गर्दाखेरि चाहिँ म्युट गर्नुहोस् ल, हल्ला गर्नु भएन क्लासमा। नितु चौधरी ग्रुप लिभा फेरिमा।
अनम्युटे छलै, हे भगवान चाहिँ की सुनै।
सर, हेलो।
अनि कथी
हेलो।
तपाईँले फोन गर्न लाग्नु भएको?
अनम्युट। तखन से ताकबो न करै छलियै रे। नहि खेबै।
नितु चौधरी को हो?
तऽ।
यो अल म्युट गर्ने हो, तर फेरि अहिले यो रोटेर भइहाल्छ कि, त्यही भएर। कस्तो कस्तो साथीहरू छ यार, यस्तो पनि पढ्ने हुन्छ भने कि? आफू पढ्न मन छैन भने ग्रुप लिभ हुनु न। बच्चा साइडमा राखेर पुरै न क्लास लगेर अरूलाई डिस्ट्र्याक्सन गरिरहेको छ क्लास, त्यस्तो पनि क्लास हुन्छ क्या? एकपटक भन्दा नहुने। अझै पनि अनम्युट गरिरहेको छैन, के अरे म्युट गरिरहेको छैन। ल, कस्तो कस्तो मान्छे
भइसकेछ नि, होइन?
ल, अगाडि जान्छु। ल, बच्चा जन्माउने ठाउँ भनेर लेख्नुहोस् है नेपालीबाट। बच्चा जन्माउने ठाउँ है त। बच्चा जन्माउने ठाउँ भनेर लेख्नुहोस् है त। बच्चा जन्माउने ठाउँ भनेर चाहिँ तपाईँले यो टपिक लेख्नुहोस्। एक नम्बरमा लेख्नुहोस् बर्थिङ सेन्टर है त। एक नम्बरमा बर्थिङ सेन्टर है त। बर्थिङ सेन्टरमा चाहिँ जहिले पनि नर्मल डेलिभरी हुन्छ है त। बर्थिङ सेन्टरमा नर्मल डेलिभरी हुन्छ। जस्तै अलिकति कुनै पनि कम्प्लिकेसन हुने जस्तो भयो, जस्तै पार्टोग्राफको कुराहरूमा अलिकति चाहिँ ढिलाइ भयो भनेको जस्तो सेन्टिमिटर खुलेन भने पनि रिफर गर्नुपर्ने हुन्छ। एक नम्बरमा बर्थिङ सेन्टर हुन्छ, दुई नम्बरमा बिइओएनसी हुन्छ है त। बिइओएनसी भनेको के होला? Basic emergency obstetric and neonatal care है त। नियोनेटल केयर भन्छ भनेर भन्छ है त। यसमा चाहिँ कस्तो कस्तो डेलिभरी गराउँछ भने एउटा नर्मल डेलिभरी गराउँछ यसमा। यसमा normal delivery plus complicated delivery है त। Normal delivery plus complicated delivery भनेर गराउँछ है त। ल, अर्को तिन नम्बरमा भन्छ सिइओएनसीको कुराहरू साथीहरूले किताबमा पनि पढ्नुभयो होला, जताततै आउँछ सिइओएनसी है त। सिइओएनसी भन्छ comprehensive, COMPRE, comprehensive emergency obstetric and neonatal care भन्छ है त। हटिने है त, नियोनेटल केयर भनेर भन्छ। को मान्छेहरू यत्रो भन्दाखेरि पनि यो मान्छेलाई तपाईँ नितु चौधरी भन्ने मान्छे को हो? तपाईँ हो कि अरू नै हो बोलिरहेको? तपाईँको नाम देखाइरहेको छ यहाँ। अहिले चाहिँ लिफ्ट हुनु पर्यो है त, नत्र भने म ग्रुपबाट नै ब्लक हानिदिन्छु फेरि। अहिले बिग्रिन्छ भनेर हो, नत्र ब्लक हानिदिन्छु म एकैपल्ट। यहाँ के भन्छ भने नर्मल डेलिभरी है त, नर्मल डेलिभरी पनि हुन्छ यसमा, प्लस कम्प्लिकेटेड डेलिभरी पनि हुन्छ है त। यसमा कम्प्लिकेटेड डेलिभरी हुन्छ, कम्प्लिकेटेड डेलिभरी हुन्छ प्लस एबिसी भन्छ है त साथीहरू। ल साथीहरू, एबिसी भनेको के हो भन्नु त? के हो एबिसी भनेको?
Sir, airway, breathing, circulation.
हो र, फिक्स हो। एयरवे, ब्रिदिङ, सर्कुलेसन। यहाँ पर बल्काउ पनि हो कि?
त्यस्तै लाग्यो सर।
हो र, त्यो आउँछ है त, त्यहाँ हाम्रो मेडिकल टर्ममा आउँछ। एयरवे, ब्रिदिङ, सर्कुलेसन फर्स्ट एडमा हेर्ने, एबिसी हेरिसकेपछि ट्रिटमेन्ट सिएबी क्या भन्छ है त, सर्कुलेसन गर्ने, एयरवे अनि ब्रिदिङ भनेर भन्छ है त। मान्छेलाई सुरुमा एबिसी हेर्छ हेर्दाखेरि, तर ट्रिट गर्दाखेरि चाहिँ सिएबी हुन्छ है त। फेरि साथीहरू, सी भनेको सर्कुलेसन, ए भनेको एयरवे, ब्रिदिङ। सी सर्कुलेसन हेऱ्यो भने जस्तै हेभी ब्लिडिङ छ भने चाहिँ सकलाई प्रिभेन्ट गर्नको लागि चाहिँ सर्कुलेसन हेर्छ, अनि एयरवे एम्बु म्याक्स के अरे एम्बुको कुराहरू आउँछ, ट्र्याकेस्टोमी गर्ने पनि हुन्छ। अर्को भनेको चाहिँ ब्रिदिङको कुराहरू, डेभिएटेड जस्तै के हुन्छ, डेभिएटेड नेजल सेप्टमको कुराहरू आउँछ, त्यो फरक कुरा हो। के होला ल यसमा चाहिँ एबिसी भनेको के होला? Normal delivery plus complicated delivery भन्छ। बच्चा जन्माउने ठाउँ भन्दाखेरि एक नम्बरमा बर्थिङ सेन्टर हो, जस्तै स्वास्थ्य चौकीहरू वडाहरूमा हुन्छ, स्वास्थ्य चाहिँ नर्मल डेलिभरी गराउँछ। अलिकति कम्प्लिकेटेड कुनै रिस्की जस्तो सम्भावना भयो भने चाहिँ रिफर गरिदिन्छ है त। अर्को हुन्छ बिइओएनसी भनेर भन्छ, basic emergency obstetric and neonatal care भन्छ है त। त्यसमा के हुन्छ? नर्मल डेलिभरी प्लस, मेरो म्युट गर्नुभएको छ, जस्तै के हुन्छ त्यसमा normal delivery plus complicated delivery. अर्को भनेको सिइओएनसी भन्छ, comprehensive emergency obstetric and neonatal care भन्छ, जसमा normal delivery plus complicated delivery plus ABC भनेको के होला त? कसैबाट आएन है त।
सिजरियन सेक्सन पनि गर्छ के अरे सर? सिओएनसीमा त सी भनेको सिजरियन सेक्सन होला, अनि ब्लड ट्रान्सफ्युजन बी भनेको, ए भनेको जानेन सर।
ए भनेर जान्नु भएको छैन? सिजरियन सेक्सन मान्छेलाई त्यत्तिकै सिएस गर्छ कि के औषधि लगाएर गर्छ त्यसमा?
ए, एनेस्थेटिक छ sir.
Good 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 है त। एबिसी भनेको एनेस्थेसिया हुन्छ, ए भनेको एनेस्थेसिया, बीबाट ब्लड ट्रान्सफ्युजनको कुराहरू आउँछ, सी भनेको सिएस है त। सिजरियन सेक्सन गऱ्यो भने ब्लड लस हुन्छ, ब्लड ट्रान्सफ्युजन चाहियो, सिएस गर्नलाई चाहिँ जेनरल एनेस्थेसिया चाहिन्छ है त। ढाडबाट दिएर गर्छ है त साथीहरू, ढाडबाट दिन्छ अनि त्यसरी चाहिँ सिएस गर्छ। ल यो कुराहरू चाहिँ थाहा पाउनु पर्ने हो।
एबिसीको फेरि भनिदिनु न एकछिन।
के भन्नुभएको कुन?
लास्टको के कम्प्लिकेसन डेलिभरीको एबिसी छ नि लास्टको, त्यसको फुल फर्म भनिदिनु न।
एनेस्थेसिया हुन्छ है त, एनेस्थेसिया ब्लड ट्रान्सफ्युजन आउँछ है त, एनेस्थेसिया ब्लड ट्रान्सफ्युजन र अर्को भनेको सिइएसइआरइएन सिजरियन सेक्सन हुन्छ। पेट काटेर बच्चा निकाल्यो भनेर भन्छ नि, त्यो भनेर है त। Caesarean section anaesthesia, general anaesthesia लगाउँछ, ब्लड ट्रान्सफ्युजन गर्नुपर्ने हुन्छ र अर्को भनेको सिजरियन सेक्सन चाहिँ गर्छ है त। लोबाट हाई छ क्या। नर्मल डेलिभरी चाहिँ स्वास्थ्य चौकी अथवा बर्थिङ सेन्टरमा गर्छ। अर्को भनेको बेसिक इमर्जेन्सी भनेर भन्छ है त, बेसिक पनि बट इमर्जेन्सी पनि है त। मोबाइल ह्याङ भन्नुभएको छ, त्यो तपाईँको समस्या है साथी। अनि बिइओएनसी भन्छ, basic emergency obstetric and neonatal care भन्छ। बेसिक पनि भने चाहिने तर इमर्जेन्सी कुरा पनि ल्याएको छ, त्यसमा नर्मल प्लस कम्प्लिकेटेड गराउँछ। जस्तै अर्को सिइओएनसी भनेको जस्तै comprehensive emergency obstetric and neonatal care भन्छ, नर्मल कम्प्लिकेटेड प्लस एबिसी है त। एबिसी भनेको anaesthesia, blood transfusion and caesarean section हो है त। यो थाहा पाउनु पर्ने हुन्छ है त, यो चाहिँ थाहा पाउनु पर्ने हुन्छ। ल सारिसक्नु भएको भए अगाडि जान्छु म। के छ कन्डिसन साथीहरू? आजकल त साथीहरू एकदम बढिरहेको।
हो, भयो सर।
ल यसरी म्युट गर्नु पर्यो है त साथीहरू, बोल्ने ठाउँमा पाएर म्युट गर्न चाहिँ सकिन्छ। ल हामी अब थोरै अगाडि जान्छु, टाइम हाम्रो कति भएको थियो, 15-20 मिनट पर्छ है, अर्को क्लासलाई पनि छोडाउनु पर्ने हुन्छ। नयाँ साथीहरू आउनु भएको छ भने चाहिँ तपाईँहरूले के गर्नु भने चाहिँ हाम्रो यो ओम साई कोचिङ सेन्टर भनेको कस्तो हो भने चाहिँ नयाँ पुरानो सबै सँगै हो पढ्ने है त, सँगै सबैजना सँगै हो। तर चाहिँ कस्तो हुन्छ भने पहिला पढाइ भएको चाहिँ छुट्यो भनेर चाहिँ आत्तिनु पर्दैन है साथीहरू।
यो चाहिँ रिपिटेसन हुन्छ कि क्लास, यसमै रिपिटेसन हुने। पहिला साथीहरूले चाहिँ पहिला सुरुमा एडमिसन गर्नु उहाँले पढिरहनु भएको छ। अहिले चाहिँ उहाँ साथीहरूले पढ्दै गर्दाखेरि तपाईँहरू बिचमा चाहिँ यसो यसमा ग्रुपमा जोइन हुनुभयो, बिचबाट चाहिँ तपाईँहरूको क्लास चाहिँ अहिले चाहिँ बिचबाट चाहिँ जोइन हुनु भएको छ भने तपाईँहरूको क्लास चाहिँ छुट्यो भनेर चाहिँ नआत्तिनु होला है त। यो चाहिँ रिपिटेसन हुन्छ। यो चाहिँ प्रोग्राम टपिक सक्यो भने फेरि मैले अर्को पटक चाहिँ प्रोग्राम टपिक सुरु गर्छु है त। पहिला लगेको साथीहरूको चाहिँ कम्प्लिट भइरहेको छ, उहाँहरूले क्लास लगे पनि ठिक छ, नलगे पनि चाहिँ बिचमा आएको साथीहरूले कन्टिन्यू गर्न सक्नुहुन्छ। रोटेसन है त। यही ग्रुपमा चाहिँ क्लास भइरहेको छ है त।
नातिनीका ठिका 20 रुपियाँ परिबाटी ल्याइकन।
यो रूपा अगाडि भनेको हो। ए रूपा।
परि 1 रुपियाँ आएन।
पागल मान्छे। माइलस्टोन पर्छ है त।
नै भेलै छुट्टी आइए खेबै।
Milestone of safe motherhood program.
Sir, उताबाट त्यो म्युट गरिदिनुहोस् न।
यो म्युट गर्न मिल्दैन। अहिले मैले म्युट गरेँ भने त्यो सेटिङमा जानुपर्छ, त्यो मोबाइल रोटेट भइहाल्छ कि घुमिहाल्छ, फेरि सेटिङ पनि मिल्दैन।
सरलाई भन्नुहोस् न, म्युट गरिदिन्छ नि त्यो सरले।
भोलिदेखि सबैजना म्युट हुन्छ है त। जे सोध्नु छ मेसेजमा सोध्ने, कमेन्टमा। Milestone of safe motherhood program है त। हामीहरू चाहिँ माइलस्टोन पढ्छौँ 1995 एडी है त। 1995 एडी हुन्छ। 1995मा पोस्ट एबोर्सन केयर है त। पोस्ट एबोर्सन केयर भनेर चाहिँ 1995मा आएको थियो। अर्को भनेको चाहिँ 1997 एडीमा है त। 1997 के आएको थियो? सेफ मदरहुड प्रोग्राम है त। इम्पोर्टेन्ट छ साथीहरू यो safe motherhood program, safe motherhood program from 10 district है त। 10वटा जिल्लाबाट आएको थियो। ल, 10वटा जिल्लाबाट आएको थियो। त्यस्तै गरी 1997 एडी है त। 1997 एडीमा के आएको थियो? सेफ मदरहुड है त। सेफ मदरहुड। पहिला प्रोग्राम स्टार्ट भएर बल्ल पोलिसी आएको छ है साथीहरू, ठ्याक्क उल्टो छ यसमा। पहिला चाहिँ पोलिसी कुनैमा याको कुराहरू, कसैमा चाहिँ रेगुलेसन आएर पछाडि स्टार्ट हुन्छ भने यसमा चाहिँ पहिला प्रोग्राम स्टार्ट भएको छ 10वटा जिल्लाबाट, अनि चाहिँ सेफ मदरहुड पोलिसी पछि आएको छ है त। अर्को त्यस्तै गरी 1997 एडी है त। 1997 एडीमा के भएको छ भने रिप्रोडक्टिभ हेल्थ स्ट्राटेजी है त। रिप्रोडक्टिभ हेल्थ स्ट्राटेजी आएको छ। रिप्रोडक्टिभ हेल्थ स्ट्राटेजी चाहिँ 1997मै आएको छ है त। सरी है, 1997 होइन, 1998 हो है, दुइटै 1998 हो है त। 1998। जस्तै अब 2002 एडीमा है त, 2002मा गएर चाहिँ सेफ एबोर्सन लिगलाइज है त। सेफ एबोर्सन LEGALIZED legalise हुन्छ 2002 सेप्टेम्बर 28 है त। यो प्रश्न एकदम तपाईँले थाहा पाउनुपर्ने हुन्छ साथीहरू। 2002 भनेर भन्छ, तर चाहिँ सेप्टेम्बर 28ले पनि यसले पनि मान्छेलाई गुट्याउँछ है त। एकदम इम्पोर्टेन्ट हो यो चाहिँ, यो डेट चाहिँ एकदम है त। अर्को भन्छ 2003 एडीमा के भन्छ? सेफ एबोर्सन पोलिसी है त। सेफ एबोर्सन पोलिसी 2003मा आएको थियो है त। अब त्यस्तै गरी 2004 एडी हुन्छ, यसमा चाहिँ सेफ एबोर्सन लिगलाइज है त। Safe abortion legalize from maternal program maternity hospital है त। म्याटर्निटी हस्पिटल भनेर भन्छ है त। म्याटर्नल परोपकार पनि भन्छ, परोपकार हस्पिटल अथवा म्याटर्नल म्याटर्निटी हस्पिटलबाट भएको थियो। ल, यो डाटाहरू थाहा पाउनु पर्ने हुन्छ है त। सबै डाटा इम्पोर्टेन्ट छ एकदमै। 2002, 2003, 2004 र 1997 चाहिँ एकदम इम्पोर्टेन्ट, ओपनै भन्दा पनि हुन्छ, कुनै न कुनै प्रदेशमा हालिदिइहाल्छ यस्तो डाटाहरू। 1997, 2002, 2003 र 2004 है त। माइलस्टोन कुरा गर्दाखेरि 1995 पोस्ट एबर्सन केयरको कुरा आयो। 1997मा safe motherhood program start from 10 district भनेर भन्छ। 1998मा चाहिँ रूपा अगाडि हल्ला नगर्नलाई फेरि गुरुमा जोइन हुनुभएको छ। 1998-80मा चाहिँ सेफ मदरहुड पोलिसी आएको थियो। अर्को 1998-80मा रिप्रोडक्टिभ हेल्थ स्ट्राटेजी र 2002मा जाँदाखेरि सेफ एबोर्सन लिगलाइज भएको थियो है त। नेपालमा लिगलाइज हुन्छ मेडिकल एबोर्सन। साथीहरू, मेडिकल एबोर्सन कति टाइमसम्म गर्न सकिन्छ भन्नु त?
10 हप्ता सर।
गुड है त।
10 हप्ता र सर्जिकल 12 विक।
सर्जिकल भनेको भ्याकुम एस्पाइरेसन।
आठदेखि।
सर, पहिला
साथीहरू, 10 विकसम्म गर्न सकिन्छ, तर बेस्ट टाइम कति हो थाहा छ तपाईँहरूलाई?
8 विक हो सर।
एक विक हो।
बेस्ट त
7 to 8।
8देखि 10 हो सर।
7देखि 9।
7देखि 8 सर।
बेस्ट भनेको 7देखि 9 हप्ता बेस्ट भनेको।
होइन।
10 हप्तासम्म चाहिँ अब मिफेप्रिस्टोन हुन्छ 200 एमजी र 400 एमसिजी हुन्छ। कति? 400 एमसिजी, 800 एमसिजी, चारवटा ट्याब्लेट मिजोप्रोस्टल हुन्छ सबलिङ्गल खुवाउने। त्यसले चाहिँ जस्तै मेडिकल एबोर्सन गराउँदाखेरि 10 हप्तासम्मको लागि चाहिँ गराउन सकिन्छ भन्छ। त्योभन्दा माथि, 10 हप्ताभन्दा माथिको डेट क्रस भएको छ भने चाहिँ के अरे, यो मेडिकल टर्मिनेसन चाहिँ नगराउने भनेर भन्छ है त। किनभने चाहिँ मेडिकलले मेडिसिन त्यो उता आउँछ साथीहरू, एबोर्सनमा आउँछ, सबै आउँछ उता एबोर्सन। साथै गाइनेकोलोजी अरूले पढाउनु भएन भने मै नै पढाइदिन्छु गाइनो है त। त्यसमा चाहिँ जस्तै मेडिकल एबोर्सन चाहिँ 10 हप्ताभन्दा माथि भयो भने चाहिँ प्रोडक्ट अफ कन्सेप्सन हुन्छ होइन, बच्चाको टुक्रा अथवा त्यो के अरे, प्लासेन्टाको टुक्राहरू चाहिँ बाहिर नआएर चाहिँ रिटेन प्लासेन्टा हुने, त्यस्तो भएर चाहिँ हेभी ब्लिडिङ भएर आमाको डेथ हुनसक्छ भनेर भन्छ। त्यही भएर चाहिँ 10 हप्ताभन्दा माथिकोलाई चाहिँ मेडिकल टर्मिनेसन नगराउने भनेर भन्छ। भ्याकुम एसपाइरेसनको कुराहरू आउँछ र बेस्ट टाइम भनेको चाहिँ 7देखि 9 हप्ता है त। आउँछ कहिलेकाहीँ, 7देखि 9 हप्ता चाहिँ यसको बेस्ट टाइम हो। 10 हप्तासम्म चाहिँ मेडिकल एबोर्सन गराउन मिल्छ, तर 6 हप्ताभन्दा अगाडि गराउन मिल्छ कि नै साथीहरू?
मिल्दैन सर। के अरे, किनभने त्यो मेम्ब्रेन बनिसकेको हुन्न नि त्यो स्याक, त्यही भएर इन्कम्प्लिट हुनसक्छ क्या। 6 हप्तादेखि बल्ल त्यो स्याक कम्प्लिट बनेको हुन्छ अनि जान्छ भनेर त मैले एमएको ट्रेनिङ लिएको। म फेरि लिगलाइज पनि हो संस्थाको। अनि मैले चाहिँ ठ्याक्कै 8 हप्तामा बोलाइदिन्छु कि सर।
ल, त्यो पनि हो। त्यो सँगसँगै अर्को झन् बेस्ट भनेको के हो भने चाहिँ इक्टोपिक प्रेग्नेन्सीलाई रुल आउट गर्नुपर्छ है त साथीहरू। त्यही भएर पनि हो, बुझ्नुभयो नि? 28 28, सेप्टेम्बर 28 है त। ल, तपाईँले भन्नुभएको चाहिँ त्यो पनि हो, तर चाहिँ बेस्ट एन्सर भनेको के हो भने 6 हप्ताभन्दा, 6 हप्ता भनेको 42 दिन हो। 42 दिनभन्दा अगाडि चाहिँ टर्मिनेसन गराउनु उपयुक्त हुँदैन, किनभने चाहिँ इक्टोपिक प्रेग्नेन्सी भएको चाहिँ हुनसक्छ है त। इक्टोपिक प्रेग्नेन्सीलाई रुल आउट गर्नको निमित्त 6 हप्ताभन्दा अगाडि चाहिँ इक्टोपिक के अरे, त्यो मेडिकल टर्मिनेसन अथवा चाहिँ एबोर्सन गराउन मिल्दैन है त। त्यसो चाहिँ बुझ्नु।
म त के अरे, रुरल युएसजीको ट्रेनिङ लिएको अनि त्यो हेरेर
ओके ओके, त्यो पनि हो। अर्को चाहिँ
आफैले कन्फर्म गर्छु कि युएसजी गरिदिएर तब बल्ल दिन्छु।
Okay, ectopic pregnancy rule out है त। मेन भनेको चाहिँ इक्टोपिक प्रेग्नेन्सीलाई चाहिँ रुल आउट गर्न।
इक्टोपिक भएन भने सर अनि गराउन मिल्दैन?
तपाईँको नेट स्लो छ कि मेरो नेट स्लो भएको त्यसमा आइरहेको छैन है त। केही पनि साउन्ड आएन तपाईँको। ल साथीहरू, मेडिकल अब एबोर्सनको कुराहरू अब हामी पछाडि गरौँला। अब ल, एउटा प्रश्न सोधिहालेँ मैले चाहिँ, एबोर्सन गराउँदाखेरि चाहिँ के अरे, यो मेन्टल्ली इल पेसेन्टलाई कति हप्तासम्म गराउनु मिल्छ थाहा छ?
28सम्म पनि गराउन मिल्छ सर।
कुन कुन कन्डिसनमा? 28 हप्तासम्म कुन कुन कन्डिसनमा?
के अरे, त्यो रेप केसमा अनि मेन्टल्ली इलनेस भएको अवस्थामा अनि बच्चाको कन्जेनाइटल डिफेक्ट भएको अवस्थामा, त्यो गर्ने चाहिँ त्यो स्पेसलाइज गाइनी स्पेसलाइजले मात्र गर्न मिल्छ सर।
इन्सेस्ट भनेको थाहा छ? INCEST?
हजुर, हात नाता करनी।
गुड। कसैको दाजुभाइबाट रिलेटिभ हाड नाता भएको मान्छेसँग चाहिँ करनी भयो, जस्तै बलात्कृत भयो भने पनि बच्चा रह्यो भने आफ्नै सन्तानबाट चाहिँ बलात्कृत हुने चान्स बढी हुन्छ है त। त्यस्तो कन्डिसनमा चाहिँ प्रेग्नेन्सी भयो भने चाहिँ इन्सेस्ट भन्छ, हाड नाता, त्यसलाई चाहिँ 28 हप्तासम्ममा चाहिँ क्युरेट गर्न सकिन्छ है त। ल, तपाईँले यहाँसम्म सारिसक्नु भएको भए अब अगाडि बढौँ है त। थोरै अगाडि बढ्छौँ हामीहरू, थोरै अगाडि बढ्छौँ है त, थोरै अगाडि। Post abortion care 1995, 97 safe motherhood program from 10 district, 1998मा चाहिँ सेफ मदरहुड पोलिसी पछाडि आएको छ, प्रोग्राम अगाडि आएको छ। अर्को 1998मा रिप्रोडक्टिभ हेल्थ स्ट्राटेजी आएको छ। अर्को 2002मा चाहिँ सेफ एबर्सन लिगलाइज भएको छ, 2002 सेप्टेम्बर 28 है त। यो डेट एकदम इम्पोर्टेन्ट छ। अर्को हुन्छ 2003 एटीमा सेफ एबर्सन पोलिसी, 2004मा सेफ एबर्सन लिगलाइज भएको छ, सेफ एबर्सन लिगलाइज है त। त्यस्तो चाहिँ भएको छ। सेफ एबर्सन लिगलाइज होइन त, सेफ एबर्सन प्रोग्राम स्टार्ट भएको है त। यो मैले लिगलाइज लेखेर रहेछु, यो चाहिँ सेफ एबर्सन प्रोग्राम है त साथीहरू, 2002मै भएको यो त सेफ एबर्सन प्रोग्राम। ल, लिगलाइज पहिला भएको छ, पोलिसी आएर अनि बल्ल प्रोग्राम आएको थियो, ठ्याक्क उल्टो छ यसमा। लिगलाइज सुरुमा अनि पोलिसी आएको छ र प्रोग्राम चाहिँ 2004 एटीमा आएको छ है त। ल टिप्नुहोस्, अब अगाडि बढौँ हामी थोरै।
सर।
भन्नुहोस् भन्नुहोस्। सर भनेर हराउनु भयो त, किन हराउनु भएको बोल भन्नु न। लाज मान्नु भयो जस्तो छ है त साथीले। ल ल हामी अगाडि जान्छौँ। ल, लाज मान्नु भएछ, लाज मान्नु भएन है त, लाज मान्नु भएछ, लाज मान्नु भएन है त। लाज मान्नु भएन। हामीले एसबिए पोलिसी अगाडि पनि पढाएको थियौँ, पढ्न त हामीले योभन्दा अगाडिको न्युट्रिसनमा पनि कुरा गरेको थियौँ, यसमा पनि लेख्नु है त। 2006मा एसबिए पोलिसी, 2006 एटीमा एसबिए पोलिसी है त, एसबिए पोलिसी आएको थियो। त्यस्तै गरी 2007 एटी है त, एसबिए ट्रेनिङ 7मा एसबिए ट्रेनिङ आएको थियो। एसबिए ट्रेनिङ चाहिँ 2 महिनाको हुन्छ है त, 2 महिनाको हुन्छ। स्टाफ नर्सले पनि लग्छ र एएनएमले पनि लग्छ, 2 महिनाको हुन्छ। जस अन्तर्गत चाहिँ 27 किसिमको कोर स्किलहरू सिकाइन्छ है त। डेलिभरी सम्बन्धी चाहिँ 27 किसिमका स्किलहरू सिकाउँछ, कहिलेकाहीँ 2 महिनाको हुन्छ। अर्को भन्छ 2067 साल है त, 2067-67 भन्छ है त, फ्री सर्जिकल ट्रिटमेन्ट हुन्छ, फ्री सर्जिकल ट्रिटमेन्टको कुरा हुन्छ है त, treatment of pelvic organ prolapse है त, पेल्भिक अर्गान प्रोल्याप्स के होला साथीहरू? पेल्भिक अर्गान प्रोल्याप्स भनेको PROLAPSE prolapse भन्छ। अर्को भन्छ 2067-67मा के आएको छ भने मातृ सुरक्षा चक्की डिस्ट्रिब्युसन प्रोग्राम है त। ल यसलाई पछि लेखौँला है, गर्दैन यहाँ मान्छे। ल के होला साथीहरू, यो पेल्भिक अर्गन प्रोल्याप्स हुने के होला? तपाईँले एन्ट्रोसिलको कुराहरू, रेक्टोसिल कुरा सुन्नुभयो त त्यो है त। पेल्भिक अर्गन प्रोल्याप्स भनेको सबैभन्दा बढी चाहिँ युट्रेस चाहिँ झर्ने हुन्छ है त, पर भजाइनाबाट चाहिँ युट्रेस सबैभन्दा बढी चाहिँ मोस्ट कमन अर्गन चाहिँ त्यही हो। रेक्टोसिलको कुराहरू, एन्ट्रोसिलको कुराहरू सबै आउँछ र रिङ पेसरी भन्ने आउँछ है त। रिङ पेसरी एकदम इम्पोर्टेन्ट छ। हामी गाइनेकोलोजी पढ्दाखेरि चाहिँ यसको बारेमा डिटेलली पढ्छौँ। पोहोर साल गण्डकीमा एचएममा सोधेछ रिङ पेसरी चाहिँ कति महिनामा एक्सचेन्ज गर्नुपर्छ भनेर सोधेको थियो। त्यसको बेस्ट एन्सर हो एभ्री 3 मन्थमा है त। त्यसमा पनि कलरको हुन्छ, त्यसमा चाहिँ कलर हुन्छ, हामी चाहिँ उता डिटेलली पढ्छौँ। ल एसबिए पोलिसी 2000 छ।
सर।
एसबिए ट्रेनिङ।
एसबिए ट्रेनिङ पछि कोर्समा के छ सर? 27 अनि
कोर स्किल, सिओआरई कोर 2 महिनाको हुन्छ है। नर्सिङ र एमबिबिएसले लिन पाउँछ, नर्सिङ र एएनएमले पनि पाउँछ है यो।
त्यो सर कति भन्नुभयो?
साथी तपाईँ अल्छी
3 महिनामा चेन्ज हुन्छ कि कति भयो सर रिङ पेसरी?
3 महिना है त, 3 महिनामा, एभ्री 3 मन्थमा चाहिँ चेन्ज गर्छ। यसको बारेमा चाहिँ सायद गाइनेकोलोजी पनि मै पढाउँछु होला। रिटन बेसिकमा चाहिँ रिटन तरिकाले चाहिँ पढाउँछु म। ऊ त सबै पढ्छ यो, चिन्ता नगर्नुहोस्। अब अरूले क्लास लग्नुभयो भने अरू सरले कसरी पढाउनुहुन्छ त्यो मलाई थाहा भएन, तर मैले पढाएँ भने चाहिँ एकदम रिटन बेसलाई चाहिँ फोकस गरेर लग्छु है त अगाडि क्लास, जुन कुराहरूमा जुन टपिक रिटन बेस।
त्यही त सर, लेखाएर पढाइदिनुहोस् न, तपाईँ नै पढाइदिनुहोस् लेखाएर बोर्ड युज गरेर सर। त्यो अस्ति म्याम पढाउनु भएको थियो, त्यो त्यति बुझ्न सकेन हामीले।
एउटा साथीले नबोल्नुहोस्, म्यासेज स्क्रिनसट गर्नु भएन भन्नुभयो। तपाईँ कति अल्छी हुनुभएको? किन म्यासेज स्क्रिनसट गर्नु पऱ्यो? लेख्नु न, लेख्नुहोस्, लेख्नु न, टाइम छ। अहिले लेखेपछि अनि तपाईँ भोलि लेख्छु भनेर भोलि भोलि भनेर नै पछि पर्ने हो कि साथी। ल, Pre surgical treatment pelvic organ prolapse है त, 2067-67मा। ल साथी, म अगाडि बढेँ है त। हामीहरू एफसिएचबी पढ्थ्यो यो प्रोग्राममा। एफसिएचबी मोस्ट इम्पोर्टेन्ट छ। एफसिएचबीको कुराहरू, पिएचसीओआरसीको कुराहरू सबै पढ्छौँ है त। मैले पढाएको कुराहरू पढ्नुभयो भने तपाईँहरूले किताब पढ्नु पर्दैन। यदि राम्रोसँग बुझेर र नोट बनाएर पढ्नुभयो भने चाहिँ बुक पढ्नु पर्दैन है त। ल, अब हामी चाहिँ 2067-67मा छौँ है त। 2067-67 विक्रम सम्वत हो। विक्रम सम्वत 2067-67मा के भएको थियो भने मातृ सुरक्षा चक्की है त। मातृ सुरक्षा चक्की है त। मातृ सुरक्षा चक्की डिस्ट्रिब्युसन प्रोग्राम, मातृ सुरक्षा चक्की डिस्ट्रिब्युसन प्रोग्राम है त। ल, प्रोग्राम बाई फिमेल कम्युनिटीको कुराहरू आउँछ। एफसिएचबी फिमेल कम्युनिटी हेल्थ भलन्टियर भनेर भन्छ। यो चाहिँ के हुन्छ भने मिजोप्रोस्टोल है त, मिजोप्रोस्टोल 600 एमसिजी। ल, यो कुराहरू चाहिँ थाहा पाउनु पर्ने हुन्छ। 600 एमसिजी मिजोप्रोस्टल हल्ला किन? मातृ सुरक्षा चक्की डिस्ट्रिब्युसन प्रोग्राम बाई एफसिएचबी मिजोप्रोस्टल हुन्छ, जसमा चाहिँ कति हुन्छ? 600 एमसिजी हुन्छ है त। यो चाहिँ डेलिभरी गराएदेखि पछाडि चाहिँ पिभी राख्ने हो कि जस्तो लाग्छ। त्यसमा चाहिँ म अलिक एकदम कन्फर्म छैन, डाउट जस्तो लाग्यो। 600 एमसिजी चाहिँ राख्छ है त। म त्यति यसमा चाहिँ कन्फर्म छैन है त।
200?
600 एमसिजी, 600 एमसिजी।
ए।
एउटा ट्याब्लेटमा 200 एमसिजी हुन्छ, तिनवटा ट्याब्लेटमा 600 एमसिजी है त। ल, अब चाहिँ यसमा के हुन्छ भने MMR haemorrhage, MMR haemorrhage, PPH, uterine uterus, युटेरसको कुराहरू आउँछ। अर्को भनेको चाहिँ ग्रेन मल्टिपारा है त। मल्टिप्याराइटीको कुरा आउँछ। प्याराइटीको कुराहरू पनि थाहा होला तपाईँलाई। जिपिएलए भन्ने गाइने पढ्नु होला, ग्राभिडाको कुराहरू, जिपिएलए कुराहरू, तिनीहरू कुराहरू आउँछ है त।
युटेराइन युटेरस भनेको most common causes of PPH कुन हो साथीहरू?
युटेराइन अटोनी।
Tonic uterus.
ल, टोन हुन्छ है त, टोन। जस्तै के हुन्छ, retained placenta, uterine uterus, coagulopathy र अर्को के हुन्छ, चारवटा कति त। Most common causes of PPH भनेको चाहिँ जस्तै के हुन्छ भने कुनै पनि आमा चाहिँ ग्रान्ड मल्टिपारा हुन्छ है त। जस्तै तपाईँले यो प्याराइटीको कुराहरू सबै पढ्नु होला है त। अनि ग्रान्ड मल्टिपारा हुन्छ, जस्तै एउटा आमाले जस्तै पाँच छैटौँ बच्चा राख्ने पेटमा चाहिँ छैटौँ बच्चाको लागि कन्सेप्सन भइरहेछ भने अब उसको चाहिँ एकदम त्यो नै के अरे यो पिपिएच हुने चान्स हुन्छ। त्यसको लागि मोस्ट कमन कजेस भनेको युटेराइन युटेरस हो, युटेनिक है त, युटेनिक युटेरस हो। अनि त्यसको चाहिँ राम्रोसँग त्यो भएन भने पिपिएच हुन्छ, पिपिएच हेमोरेज हुन्छ, हेमोरेजले एमएमआर गराउँछ भन्नु खोजेँ है त। यसलाई कन्ट्रोल गर्नको लागि चाहिँ मिजोप्रोस्टल दिने भनेर भनेको है त। एउटा आमा चाहिँ प्रेग्नेन्ट छ, बच्चा जन्माउने, बच्चा जन्माउनको लागि प्रेग्नेन्ट भएको आमा चाहिँ गल्ती के अरे ग्रान्ड मल्टिपारा हो, पाँचौँ छैटौँ पटक चाहिँ ग्रान्ड मल्टिपारा हो, छैटौँ सन्तान जन्माउँदैछ। त्यसको मोस्ट कमन कारण चाहिँ उसलाई चाहिँ युटोनिक युटेरस हुनसक्छ। अनि र त्यसलाई कम गर्नको लागि चाहिँ पिपिएचलाई कम गर्छ, पिपिएच कम भयो भने हेमोरेज कम हुन्छ, हेमोरेज कम भयो भने आमाको ज्यान बच्छ है त। यसरी चाहिँ तलदेखि माथिसम्म है त। क्लास कतिखेर सकिन्छ भनेर भन्नुभएको छ, हाम्रो क्लास सकियो, यति नै हो अन्त्यमा है त। हामीले अरू सरलाई पनि टाइम दिनुपर्ने हुन्छ। हाम्रो क्लास आजलाई यत्तिकै हो, हाम्रो क्लास आजलाई चाहिँ यत्तिकै हो है त।
न्यू क्लास कहिलेदेखि सुरु हुन्छ सर?
न्यू क्लास सुरु हुँदैन, न्यू क्लास नै यही क्लास हो, सबै यही क्लासमा क्लास हुँदै जाने, कन्टिन्यू हुँदै जान्छ। अनि पछाडि चाहिँ यो चाहिँ रोटेसनमा हुन्छ कि घुमिरहेको छ, घुमिराख्ने क्लासमा यत्तिकैमा घुमिराख्ने हो। यो
ए सिलेबस सब भ्याइन्छ नि?
हजुर,
सिलेबसहरू सबै भ्याइन्छ नि?
सिलेबस भ्याइन्छ मजाले। तपाईँले के गर्नुहोस् भने यो मैले पढाइरहेको नयाँ साथीहरू भोलि आउनु होला पर्सि आउनु होला, एकदमै जोडिरहेको छ। आजभोलि दिनको 8-10 जना जति चाहिँ एडमिसन भइरहेछ भन्ने कुरा गर्नुभएको थियो हाम्रो सरले। यसैमा कन्टिन्यू क्लास हुन्छ, कन्टिन्यू क्लास हुँदाखेरि चाहिँ अहिले जति पढाइ हुन्छ पछाडि यो सबै क्लास चाहिँ कन्टिन्यू चल्छ। र आएको लागि पहिला जुन साथीहरूले क्लास लगिराख्नु भएको छ उहाँको लागि चाहिँ क्लास इन हुन्छ, सकिन्छ। तर चाहिँ आएको साथीहरूलाई चाहिँ त्यसमै रिपिटेसन हुने क्या। जस्तै मैले यो प्रोग्राम पढाएँ, योभन्दा अगाडि सिबिआइएमएनसिआई पढाएँ, न्युट्रिसन र एनआइपी पढाएँ भने अहिले चाहिँ हामी सेफ मदरहुड प्रोग्राममा छौँ। यो मैले यो प्रोग्राम सकेँ भने चाहिँ फेरि अर्को पटक रिपिटेसन हुने क्लास हो। अब पहिलाको लगेको साथीहरूले मन लाग्यो भने लग्ने, नत्र छोड्दा हुन्छ। त्यसको लागि चाहिँ नयाँ आएको साथीहरूले चाहिँ फेरि सुरुबाट लग्नुहुन्छ, त्यस्तो भन्न खोजेको, छुटेको चाहिँ रिपिटेसन हुन्छ। जस्तै यो प्रोग्रामको मैले भ्याएँ भने फेरि प्रोग्राम चाहिँ एनआइपीबाट सुरु गर्छु, त्यहाँ चाहिँ उनीहरूको लागि नयाँ हुन्छ, पुरानोको लागि चाहिँ रिपिटेसन हुन्छ है त। त्यसरी बुझ्नुहोस्।
एचएको र अहेबको सँगै हुन्छ?
सबै सँगै हो, सब एचए अहेब अनमी नर्सिङ सबैको सँगै हुन्छ, सबलाई समेटेर पढाइन्छ है त।
ए ठिक ठिक, म पनि एडमिसन गर्ने भने गरे छैन कि त्यही भएर।
गर्नुहोस्। विपना ओली भन्ने मान्छे हुनुहुँदो रहेछ, तर कहाँ हो के हो थाहा भएन, गर्नुहोस् न। ल साथीहरू सम्पूर्णमा नमस्कार। आज चाहिँ हामीहरू चाहिँ मदरहुड प्रोग्राममा चाहिँ हामी रिपिटेसन क्लास चाहिँ रिभ्यूले एकदम राम्रो हुन्छ साथीहरू। त्यो क्लास सक्यो भनेर चाहिँ लिभ हुने कामना गर्नु ल। रिभ्यू क्लास भनेको चाहिँ एकदम पढेको कुराहरू चाहिँ एक संक्षिप्तमा चाहिँ मोरालिटीको रूपमा निकाल्ने कुरा हो, सबै कुराहरू हुन्छ। म हामीले आज चाहिँ हामीले यो 3Dबाट सुरु गरेका थियौँ। एमएमआर म्याटर्नल मोर्टालिटी रेसियो कति थियो? 151 पर 1 लाख हुन्छ है त। 1 लाख आमामा चाहिँ 151 चाहिँ Nepal population and housing census 2021 को जनगणना अथवा विक्रम सम्वत 2068 के अरे 78को जनगणना चाहिँ के हुन्छ भने 151 जना आमाहरूको मृत्यु भइरहेको छ भन्छ। जसमध्ये चाहिँ सबैभन्दा बढी चाहिँ लुम्बिनी प्रदेशमा छ, 1 लाख आमामा चाहिँ 207 जनाको मृत्यु भइरहेको छ भने सबैभन्दा कम भनेको चाहिँ बागमती प्रदेशमा छ 98 छ 1 लाखजना आमा र गण्डकी प्रदेशमा 161 पर 1 लाख मदर भनेर भन्छ है त। यो कुरा अरू चाहिँ कारण भन्छ। कारण भनेको हामीले हिजो चाहिँ जस्तै अब्स्ट्रक्टिभ कजेसको कुराहरू गऱ्यौँ र नन अब्स्ट्रक्टिभ कजेसको कुराहरू। जस्तै अब्स्ट्रक्टिभ कजेस भनेको जस्तै हामीले चाहिँ जस्तै यो के अरे हेमोरेजसँग रिलेटेड कुराहरू गऱ्यौँ, जस्तै के भन्छ यो पिपिएचको कुराहरू, इक्लामेसिया एबोर्सनको कुराहरू भने अर्को नन अब्स्ट्रक्टिभ कजेस भनेको जस्तै रेस्पिरेटरी डिजिजको कुराहरू, कार्डियोभास्कुलर डिजिज, कोभिड-19को कुराहरू र सेप्सिसको कुराहरू, यस्तो यस्तो कुराहरू चाहिँ डेथ भयो भने यसलाई चाहिँ नन अब्स्ट्रक्टिभ कजेस भनेर चाहिँ 68 र 32 गरेर 100मा डिभाइड गरेको छ। अर्को भनेको यी बाहेक अदर कजेस जस्तै 3D को कुराहरू आउँछ आमा मर्नको कारण।
Delay in seeking care, delay in reaching care र रिसिभिङको कुराहरू हुन्छ। घर परिवारमा जस्तै के अरे निर्णय गराएमा ढिलाइ, स्वास्थ्य संस्थामा पुग्नमा ढिलाइ र स्वास्थ्य संस्थामा पुगेर पनि चाहिँ समयमा चाहिँ सर्भिस लिन नपाए उनीहरूको कारणले गर्दा आमाको डेथ हुन्छ भनेर भन्छ। र यसलाई कम गर्नको लागि चाहिँ तिनवटा स्ट्राटेजी छ, रणनीतिको कुराहरू, जसमा चाहिँ छ birth preparedness and complication readiness भनेर भन्छ, जसमा चाहिँ 3M भन्छ, म्यान, मेसिन के अरे म्यान, मेटेरियल र अर्को के भन्छ मनीको कुराहरू आउँछ। जनशक्तिको कुरा चाहिन्छ, जस्तै मेटेरियल अन्तर्गत जस्तै के भन्छ स्ट्रेचरको कुराहरू, एम्बुलेन्सको कुराहरू आउँछ भने पैसा चाहिँ अटोमेटिक हुने कुराहरू। अर्को चाहिँ मातृ सुरक्षा कार्यक्रमको कुराहरू आउँछ है त, आमा सुरक्षा कार्यक्रमको कुराहरू। र अर्को भनेको 24 hour expansion of obstetric सर्भिसको कुराहरू आउँछ। बच्चाको लागि चाहिँ 24 घन्टा चाहिँ सर्भिस उपलब्ध हुनु पर्यो भनेर चाहिँ भनेर भन्छ है त साथीहरू। ल, त्यस्तै गरी अर्को हामीले योभन्दा पछाडि हामीले 6 पिलर अफ सेफ मदरहुड भनेर पढाएको थियौँ, जस्तै family planning, antenatal, postnatal, intranatal, post abortion care र चाहिँ एचआइभी एड्स र अर्को चाहिँ एसटिआईले कन्ट्रोल गर्ने कुराहरूमा चाहिँ हामीले कुरा गरेको थियौँ। यसमा चाहिँ PRENATAL भन्यो भने प्रिनेटल चाहिँ हुँदैन साथीहरू। तपाईँहरूले इक्जाममा चाहिँ यो चाहिँ अब्सटेट्रिक केयरलाई चाहिँ अर्को के भन्छ भने अब्सटेट्रिक इन्ट्रानेटल भन्नु भने अब्सटेट्रिक केयर हो, योभन्दा PRENATAL भन्ने पनि चाहिँ हुँदैन। त्यो कुरामा एकदम ध्यान दिनु होला। धेरैजनाले बिगार्ने प्रश्न हो, मैले पनि बिगारेर आएको, मेरो साथी सबैले बिगारेर आएको, हेर्दाखेरि सबै एकै लाग्छ। इक्जाम हलभित्र 45 मिनटको टाइममा के हुन्छ थाहा हुँदैन है त। र अर्को भनेको हामी यो 6 पिलर पढिसके पछाडि हामीले बच्चा डेलिभरी गराउने ठाउँको कुराहरू गऱ्यौँ। एक नम्बरमा बर्थिङ सेन्टरको कुराहरू गऱ्यौँ है त। त्यसमा चाहिँ नर्मल डेलिभरी हुन्छ। अर्को भनेको BEONC भनेर भन्छ है त, basic emergency obstetric and neonatal केयरको कुराहरू गर्छ BEONC, जसमा चाहिँ नर्मल डेलिभरी प्लस अर्को भनेको कम्प्लिकेटेड डेलिभरी गराउँछ भने अर्को CEONC छ। CEONC भनेको comprehensive emergency obstetric and neonatal care भन्छ, जसमा चाहिँ के भन्छ normal delivery plus complication plus ABC भन्छ, एनेस्थेसिया, ब्लड ट्रान्सफ्युजन र सिजेरियन सेक्सनको कुराहरू आउँछ है त साथीहरू। त्यस्तै गरी हामीले अब जस्तै माइलस्टोन अफ सेफ मदरहुड आज पढेको, जस्तै 1995मा त 1995 एडीमा के भएको थियो भने के भन्छ भने पोस्ट एबर्सन केयरको कुराहरू आएको थियो। 1997मा चाहिँ safe motherhood program from 10 district भन्छ चाहिँ 10वटा जिल्लाबाट सेफ मदरहुड कार्यक्रम आएको थियो। 1998मा जाँदा सेफ मदरहुड पोलिसी आएको थियो पछाडि, र उक्त डेट अर्थात् विगत कति 1998 एडीमै अर्को के आएको थियो भने रिप्रोडक्टिभ हेल्थ स्ट्राटेजी पनि आएको थियो है त साथीहरू। यो थाहा पाउनुपर्ने हुन्छ। र 2002 मोस्ट इम्पोर्टेन्ट 2002 सेप्टेम्बर 28मा चाहिँ के भएको थियो के नेपालमा सेफ एबर्सन लिगलाइज भएको थियो भने 2003मा यसको पोलिसी आएको थियो र 2004मा चाहिँ यो प्रोग्राम जस्तै मेटर्निटी हस्पिटलबाट चाहिँ आएको थियो। र 2006मा जाँदाखेरि चाहिँ के भएको थियो भने यसको एसबिए पोलिसी आएको थियो। 2007मा चाहिँ एसबिए ट्रेनिङ 27 किसिमको कोर स्किलहरू सिकाइन्छ, जुनमध्ये चाहिँ विशेष गरी चाहिँ एएनएम र नर्सिङ स्टाफहरूलाई चाहिँ यसलाई ट्रेनिङ दिने गरिन्छ। एचआरवाईलाई खासै दिँदैन र यो चाहिँ 2 महिनाको ट्रेनिङ हुन्छ है त। त्यस्तै गरी 2067-67मा चाहिँ free surgical treatment of pelvic organ prolapse भनेर चाहिँ 2067-67मा आएको थियो। र अर्को 2067-67मा चाहिँ मातृ सुरक्षा चक्की डिस्ट्रिब्युसन प्रोग्राम हुन्छ, त्यो भनेको मिजोप्रोस्टल हो। जस्तै के हुन्छ भने त्यसमा चाहिँ यो फिमेल कम्युनिटी हेल्थ भोलिन्टियर हुन्छ, एफसिएचबीले पाँच 600 एमसी दिन्छ, जसको कारण भनेको चाहिँ ग्रान्ड मल्टिपारा हुन्छ। ग्रान्ड मल्टिपारा भनेको रिस्की हुन्छ, आमा धेरै बच्चा जस्तै के हुन्छ भने कन्सेप्सनको लागि चाहिँ पाँचौँ छैटौँसम्म बच्चा पेटमा बस्दाखेरि चाहिँ एकदम रिस्की हुन्छ। त्यसमा के हुन्छ के एटोनिक युटेरसको कुराहरू आउँछ, कारण त्यसलाई चाहिँ कम गर्नको लागि जस्तै के हुन्छ भने पिपिएच गराउँछ, पिपिएचलाई कम गर्छ। पिपिएच नहुनाको हेमोरेज, हेमोरेजबाट चाहिँ एमएमआर त्यसले गराउनको कारणले गर्दाखेरि चाहिँ यो मातृ सुरक्षा चक्की डिस्ट्रिब्युसन गर्यो भने चाहिँ आमाको ज्यान बच्छ भनेर चाहिँ 2067-67 सालबाट यो प्रोग्राम चाहिँ स्टार्ट गरेको है त। ल साथीहरू, आज हाम्रो क्लास चाहिँ यति नै हुन्छ। अब चाहिँ अर्को क्लास होला। बेस्ट अफ लक, राम्रोसँग पढ्नुहोस्, शुभकामना, नाम निकाल्नुहोस् है त। ल okay, thank you so much सबैजनालाई है त। सबैजनालाई thank you so much. Vacancy धेरै खोल्दैछ, पढ्नु साथीहरू, नाम आउँछ। सबैजना साथीहरू फेसबुकमा के अरे एड हुनलाई रबिन केसी छ मेरो आइडी। म कुनै कुनै भएको नोटहरू चाहिँ सेयर गरिदिन सक्छु है त रिटर्नको लागि। मसँग भएको नोट नेपालीबाट रबिन केसी छ।
रबिन केसी सर।
हजुर, रबिन केसी छ नेपालीबाट। नोटहरू चाहिँ हालिदिन सक्छु म ग्रुपमा कुनै कुनै भएको नोटहरू। ल सरो सरलाई चाहिँ भन्छु म है त। ल लिभ भएको।